इस्यु हो यो क्लाइमेट चेन्ज भनेको। यसमा डिस्कोर्स गर्न आवश्यक छ, बहस चाहिँ एकदमै कङ्क्रिट तरिकाले हामीले जानुपर्ने जस्तो देख्छु। तर यसको लागि चाहिँ एउटा नेगोसिएसन, यो एउटा पर्मानेन्ट टिम बनाइसकेको भन्ने पनि मैले थाहा पाएँ। मलाई थाहा थिएन, फेरि म त्यही मन्त्रालय भएर मैले बुझेको थिइनँ है, फेरि आज मात्रै थाहा भएको त्यो कुरा है, अहिले मात्रै तपाईँहरूबाट अनेस्टली भन्न स्पिकिङ। अब यो टिम चाहिँ साँच्चै नै काम गरोस् होइन, कहाँ कसरी जाने हो, यसले के गर्दा चाहिँ अझै हामीलाई चाहिँ यसले यो स्ट्रिमलाइन फ्रेमवर्क बनाएर त्यसलाई डकुमेन्टेड गरेर चाहिँ हामीले त्यो गर्दा चाहिँ कसरी हामीले त्यो रिसोर्स लिन सकिन्छ, रिसोर्स ल्याइसकेपछि हामीले क्यापेसिटी बिल्डिङका कुराहरू छन्, सँगसँगै अब रियलिस्टिकमा जाने कुराहरू छ, त्यसलाई चाहिँ हामीले अलिक कसरी चाहिँ अलिक कन्सोलिडेट गर्ने हो भन्ने विषयमा चाहिँ हामी सबै चाहिँ जिम्मेवार हुनुपर्छ। अब कोप हुँदैछ, कोपमा जाँदाखेरि यहाँ कुराहरू पनि आयो नि त, कोप भइराखेको छ, तर कोपमा चाहिँ गएर कमिटमेन्ट गरेका कुराहरू हाम्रो जसले नेपालबाट चाहिँ लिडिङ गरेर जानुभएको छ, प्राइम मिनिस्टरदेखि लिएर सबै जानुभएको छ नि त। जान त म त गएको पनि छैन। I hope this year I will be participate होइन, as a state minister of मोफेका कारणले हुनसक्छ, not sure, तपाईँहरूको अगाडि भनेको। तर गइसकेपछि कमिटमेन्टको विषयमा हामीले ऱ्यापअप गऱ्यौँ कि गरेनौँ त, कतिजना गयौँ त हामी, त्यो ऱ्यापअपको कुरा पनि त आउनु पऱ्यो नि। गर्न सकिएन भने के कारणले गर्न सकिएन त, what next होइन, त्यसको फरवर्ड चाहिँ के गर्ने हो त हामीले,